हेलो आसेवारो, good morning everyone, welcome back to Biren Vlog 30। यतिखेर म फेरि पनि आज उठिसकेको छु। आज चाहिँ अलिक बेर सुतेँ अनि मजा पनि आयो होइन, अनि टक्क अलिक अबेर सुतेर उठिरहेको छु, किनभने धेरै पछाडि सुतेको हो नि त। अनि यहाँ चाहिँ मैया छिन्, मैया भर्खर ड्युटीबाट आइपुगेकी छिन् अनि म चाहिँ भर्खर उठिरहेको छु। सो फाइनली मैले चाहिँ खाना सब्जी पनि बनाइसकेँ। यहाँ खाना छ, त्यस पछाडि सब्जी छ आलुदम, अनि यहाँनिर मही पनि बनाएर रेडी गरेको छु। मही हो। आजको खाना सब्जी यस्तै छ। अब टक्क खानापानी खानुपर्ने हुन्छ। सुत्दा सुत्दा रुम बस्दा बस्दा वाक्क दिक्क लागिसक्यो, अनि त्यही भएर म चाहिँ डुल्नको लागि बाहिर निस्किँदैछु। म सँगसँगै तपाईँहरूलाई पनि बाहिर लिएर जानेछु। म टोटल्ली बाहिर निस्किसकेको छु अनि टक्क ज्याकेट पनि लगाएको छु, किनभने एकदम चिसो छ यता बाहिर चाहिँ। अनि एकदम टोटल्ली रात परिसकेको छ। यहाँको समय लगभग 7-8 बजिसकेको छ। अनि म चाहिँ अब जाँदैछु, एक ठाउँ जाँदैछु। हे कालु, किधर किधर जा रहे तुम? कालु, किधर जा रहे तुम? साथीहरू, आजको दिनमा चाहिँ मैले फेस गरेको एउटा नर्मली प्रब्लम चाहिँ म तपाईँहरूलाई बताउँदैछु होइन, तपाईँहरूसँग सेयर गर्दैछु। कस्तो हुन्छ भने चाहिँ टक्क आजको दिन चाहिँ मेरो छुट्टी थियो होइन, अनि यो छुट्टी चाहिँ लगभग धेरै पछाडि, लगभग एक हप्ता, सधैँ हुनुपर्ने छुट्टीहरूभन्दा एक हप्ता पछाडि नै भएको छुट्टी हो। अनि त्यही भएर मैले चाहिँ त्यस्तो प्रि प्लानहरू केही पनि बनाएको थिइनँ। मतलब छुट्टीमा चाहिँ केही राम्रो राम्रो कुराहरू गरौँ, राम्रो राम्रो सिपहरू सिकौँ भन्ने हुन्छ। अब जस्तै कुनै राम्रो सिपहरू सिक्ने, कुनै नयाँ एउटा न एउटा केही नयाँ चिज सिक्ने, त्यस्तो खालको केही प्लानहरू चाहिँ प्रत्येक छुट्टीमा हुन्छ। बट यो छुट्टीमा चाहिँ मेरो एकदमै धेरै समय बर्बाद भयो क्या। अब मैले चाहिँ प्रि प्लान पनि गरेको थिइनँ, अनि मैले त्यत्तिकै दिनहरू चाहिँ त्यत्तिकै बिताएँ होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम धेरै अहिले रिग्रेट फिल भइरहेको। जहिले पनि तपाईँहरूले चाहिँ कुनै चिजको पनि, कुनै दिनको पनि तपाईँहरूले चाहिँ एकदमै धेरै प्लान गरेर अघि बढ्नुपर्ने हुँदो रहेछ होइन। मैले चाहिँ आजको दिनलाई चाहिँ एकदम धेरै बर्बाद गरिसकेँ। बिहानै उठेँ अनि त्यस पछाडि खानासाना बनाएँ, अनि खानाहरू खाए पछाडि फेरि म त्यत्तिकै मोबाइलहरू स्क्रोल गर्दै बसिरहेँ क्या। अब स्टोरी सबैजनाको स्टोरीहरू हेर्दै, युट्युबको भिडियोजहरू हेर्दै, त्यहाँबाट जिरो नलेज क्या, मैले त्यहाँबाट केही पनि गेन गरिनँ। यो चाहिँ ओमानी सरकारको डस्टबिन हो। यहाँ चाहिँ ठुलो डस्टबिन हुन्छ। अनि यो टक्क यो डस्टबिनमा चाहिँ, यो डस्टबिनबाट चाहिँ बिहान बिहानै फोहोरहरू उठाएर लान्छ कि, यहाँनिर लक गर्छ अनि गडल्याम गडल्याम उठाएर लान्छ यहाँबाट। डेली जस्तो यहाँबाट फोहोरहरू उठाउँछ। अनि एकदम सफा हुन्छ कि यहाँ वरिपरि एकदम सफा हुन्छ, एकदमै धेरै सफा हुन्छ। एउटा फोहोरहरू नै हुँदैन क्या यहाँ। तर फोहोरहरू हुँदैन भन्दा पनि हामी जनता चाहिँ एकदमै भेडा भइँदो रहेछ होइन। यहाँको नागरिकहरूलाई म देखिरहेको हुन्छु प्रायः जस्तो कारको झ्यालबाट पुरा खाएको सामानहरू रोडमै फालिदिने, चिया खाँदै खाँदै सकिएपछि रोडमै फालिदिने होइन, त्यस्तो गरिरहेको हुन्छ। अनि फेरि अब जस्तै पब्लिक टोइलेटहरू त्यहीँ परतिर हुँदाखेरि होइन, जामासामा सुर्केर त्यहीँ वरतिर पिसाब फेरिदिने, त्यस्तो खालको जनताहरू भइन्जेलसम्म चाहिँ कहिले पनि देश चाहिँ राम्रो नहुने रहेछ। मतलब त्यहाँ चाहिँ, यहाँ चाहिँ एकदमै कम्ती छ त्यस्तो खालको, जस्तै 100मा लगभग 1% पनि छैन होला होइन, 0.98% कति होला होइन। त्यही भएर यहाँ चाहिँ राम्रो छ, एकदम राम्रो छ। यहाँनिरको रुल्स एन्ड रेगुलेसन सिस्टमहरू सबै राम्रो छ। बट अब हाम्रो देशहरूमा चाहिँ टोटल्ली 50% जस्तो नै छ नि त, त्यही भएर हाम्रो देशहरू चाहिँ सुध्रिन नसकेको हो। अब सबै राम्रै राम्रो हुन्छ भन्ने छैन, सब एजुकेटेडै एजुकेटेड हुन्छ भन्ने छैन। अब कोही राम्रो कोही नराम्रो त्यस्तै हो, सबै ठाउँ त्यस्तो हुन्छ नै। बट यति राम्रो सिस्टम छ यहाँनिर, यति राम्रो कानुन छ, यति राम्रो हरेक कुराहरू छ, हरेक कुराहरू मिलेर बनेको छ कि मात्रै मौसम मात्रै नराम्रो हो यहाँको, लगभग गर्मी लास्टै हुन्छ।
हो, त्यही मात्र नराम्रो हो, अरू सब राम्रो छ। चाहिँ हाम्रो नजिकको दोकान बजार कास्बामा आइसकेको छु। अनि मेरो फर्स्ट चाहिँ म यहाँनिर एक्ज्याक्टली यहाँ पनि म के गर्नलाई आएँ त्यो मलाई एक्ज्याक्ट थाहा छैन, बट म हेर्दै जानेछु यहाँ के गर्नलाई आएँ। म बिस्तारै बिस्तारै निहाल्दै जानेछु है त। अनि यस्तै छ, यहाँनिर मासु पसल छ टक्क, यहाँ छ इलेक्ट्रोनिक्सहरू छ टक्क। अनि यहाँ मासु पसल छ, मिठो मिठो मासुहरू पाउँछ। अरे म चाहिँ अब त्यस्तो मासुको शौकिन होइन, त्यही भएर मलाई चाहिँ थाहा छैन। यस्तै छ, यहाँ धेरै पछि आएँ अनि टक्क रिफ्रेस फिल गरिरहेको छु, एकदमै फ्रेस हावाहरू खाइरहेको छु। पहिलाको जस्तो गर्मी छैन अहिले, एकदम मजा आइरहेको छ यहाँनिर टक्क। फेरि फर्सीहरू पनि आइपुग्छ यहाँ। मालपानी यहाँ छ टक्क, बबाल छ यो है। खजुर यहाँनिर छ, वाटरमेलन यहाँनिर, यसलाई जाफरान भन्दो रहेछ नेपालमा चाहिँ सायद केसरी कि के भन्छ। यस्तो महँगो छ यो केसरी, कसरी कहाँनिर उत्पादन हुन्छ होला सायद। मलाई यो नेपालमा चाहिँ यसको कस्तो हुन्छ होला बोटहरू भन्ने लागिरहेछ। अनि ओरिजिनल्ली यसरी घिउहरू पनि यहाँ प्याकिङ भएर आउँछ, बट यिनीहरू चाहिँ छुइसाध्य हुँदैन कि 1800-1900 रुपियाँ किलो पर्छ, त्यो महँगो हुन्छ। तर ओरिजिनल्ली यहीँ प्रडक्ट भएको घिउहरू हो कि यिनीहरू। याक्से पनि रहेछ याक्से, बट यो चाहिँ त्यस्तो साह्रो मिठो नहुने खालको याक्से हो। सो म चाहिँ यहाँनिर कपाल काट्नुको लागि आइराखेको थिएँ, विशेष चाहिँ मेरो काम चाहिँ यहाँ कपाल काट्नलाई। अनि अब म बार्बर सपमा जान्छु। यहाँ म एक ठाउँमा काट्थेँ, त्यहाँ चाहिँ एकदमै धेरै बिजी थियो, अनि त्यही भएर म चाहिँ त्यहाँबाट निस्केर हिँडिहालेँ। अब म ऊ यहाँ पर्खिरहेको उयोमा जान्छु बार्बर सपमा है त। म तपाईँहरूलाई बजारको अर्को साइडतिर लगेर जानेछु। अनि यो चाहिँ डोनेसन ठाउँ हो, डोनेसन गर्नुपर्छ यहाँनिर। यो बजारको अर्को साइडहरू चाहिँ यस्तो छ, नेक्स्ट साइड हो। लाग्छ यो पनि क्लोथ ब्याङ्क हो यो। यहाँनिर लुगाहरू हुन्छ अनि टक्क अनि मान्छेहरूले यहाँनिर लुगाहरू डोनेसन गर्छ। यस्तो ठुलो यो रुख छ, यो कति वर्षदेखि यत्तिकै उभिरहेछ, कति वर्षको होला, यसले कति वर्षको इतिहास बोकेको छ होला। यत्रो ठुलो छ, आम्मामा। यो परको रेस्टुरेन्ट चाहिँ त्यहाँबाट हामी प्रायः जस्तो खाना खाने, त्यहाँबाट अर्डर गर्ने रेस्टुरेन्ट हो। सो म चाहिँ अहिले फिलहाल चाहिँ सधैँ आउनेबाट अपोजिट साइडको बजारतिर आइरहेको छु अनि यहाँनिर डुलिरहेको छु। अनि यो मेरो पछाडि यो रेस्टुरेन्ट चाहिँ हामी सधैँ पनि प्रायः जस्तो खानाहरू खाने रेस्टुरेन्ट हो। यहाँबाट अर्डर गरेर हामी खान्छौँ यहाँ। अनि आज म डुल्दै डुल्दै हिँड्नेछु, यत्तिकै सरर डुल्दै हिँड्नेछु। के गर्नु, फेरि फेरि आउँदैन यस्तो दिन होइन, जहिले तहिले मिल्दैन। खजुरको रुख हो यो। पर चाहिँ हाइवे हो, एकदम स्पिड हुन्छ। चाहिँ नयाँ दोकान खोज्दै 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 यहाँसम्म आइपुगेँ। अहिले चाहिँ म कपाल सपाल काटेर टक्क फर्किँदैछु। म मेन बाटोको बाटो चाहिँ नफर्केको, यहाँनिर यता भित्रको गल्लीबाट फर्केको, किनभने मेन बाटोबाट चाहिँ धेरै नोइजहरू आउँछ, नोइज पोल्युसन हुन्छ। त्यही भएर म चाहिँ भित्रको गल्लीबाट फर्किरहेको छु। यो चाहिँ एकदम सुनसान गल्ली छ के, सुनसान गल्ली छ, भूत बङ्गलाहरू जस्तै छ, जङ्गलै जङ्गल छ यहाँनिर, थोरै जङ्गल छ यहाँभित्र, त्यो पनि कम्पाउन्डभित्र। यत्रो त्यो तिर जस्तो बनाएर राखेको छ यहाँ चाहिँ, के चोर छ भनेर हो कि के हो। अहिले चाहिँ म सपिङहरू गरेर पनि फर्किसकेको छु। अनि मामुन भाइकोमा चाहिँ, मामुन भाइका सपमा ज़्यादा से ज़्यादा कस्टमर था, इसलिए मैं भिडियो नहीं उठाया। अनि यस्तै छ होइन, मामुन भाइकोमा चाहिँ कस्टमरहरू धेरै थियो, त्यही भएर मैले भिडियो नबनाएको हो। अनि अहिले चाहिँ म फर्किरहेको छु, अब रुम जाने हो टक्क। अनि।
अनि यताउता गर्ने हो, खानासाना बनाउने हो, अनि केटाकेटीलाई राखिदिने हो, अनि आफू खाएर सुत्ने हो आरामले। आज मेरो के प्लान थियो के भइदियो, हुन्छ कहिले कहिले जिन्दगी। सो फाइनली म चाहिँ रुम आइसकेको छु अहिले नै। अनि अब चाहिँ हाम्रो कुकिङ बुकिङ कार्यक्रमहरू चल्छ। सो अहिले चाहिँ हाम्रो फ्रेस हुने कार्यक्रम सकियो। अब चाहिँ हाम्रो टक्क पकाइ सकाइको कार्यक्रम चल्नेछ। अब